नमस्ते, म विनोद। निर्वाचन नजिकिँदै जाँदा स्वाभाविक रूपमा सर्वत्र निर्वाचनकै चर्चा भएको देखिन्छ। कतिपयले यो निर्वाचनलाई एउटा मुलुकको समस्याको समाधान गर्ने औजारका रूपमा लिएका छन्। राजनीतिक दलहरूले निर्वाचनलाई आफ्नो एउटा प्रतिष्ठाको विषय, कतिपयले जीवन मरणको विषय नै बनाएका छन्। राजनीतिक दलहरूको अस्तित्व ती राजनीतिक दलमा संलग्न नेता कार्यकर्ताको भाग्य भविष्यसँग जोडेर जीवन मरणकै सवालको रूपमा निर्वाचनमा होमिएका छन्। कतिपय राजनीतिक दलहरू निर्वाचनमा सहभागी नहुने निर्णयसहित बहिष्कार गर्ने कुरा गर्नेहरू पनि छन्, भलै उनीहरूको स्वर त्यति उच्च सुनिएको छैन। कतिपय राजनीतिक दलका नेताहरू, विश्लेषकहरू र विचारकहरूले यो पनि भन्दैछन् कि यो निर्वाचन फगत एक थान निर्वाचन मात्रै हुनेवाला छ, खालि 2 वर्ष सालाखाला अगाडि भएको हो, यसले नयाँ केही दिन सक्दैन। एउटा प्रक्रियागत हिसाबले निर्वाचन गर्न जरुरी छ, किनभने निर्वाचन बिनाको यो अँध्यारो सुरुङबाट नयाँ निकास राजनीतिक रूपमा निकाल्न सकिने कुनै अर्को उपाय फेला परेको छैन। जसले जे जे भने पनि निर्वाचन बहिष्कार गर्नेहरू बाहेक निर्वाचनका प्रति जस्तोसुकै प्रतीक्षामा बसेको भए पनि निर्वाचनमा मत हाल्नु, मतदान गर्नु नागरिकको अधिकार पनि हो र विकल्पहीन विकल्पका रूपमा अगाडि आएको निर्वाचनमा सहभागी हुनु र आफ्नो अभिमत जाहेर गर्नु नागरिकको कर्तव्य पनि हो। तर यो निर्वाचन नजिकिँदै जाँदा यो निर्वाचन निर्विघ्न भन्ने देखिएको छैन। निर्विघ्न नहुनका पछाडि मूलत दुई प्रकारका चुनौतीहरू देखिएका छन्। ती चुनौतीहरू एक थरी प्राकृतिक चुनौती हुन्, अर्को थरी मानवीय चुनौतीहरू हुन्। प्राकृतिक चुनौतीको कुरा गर्दा त हामी हिउँदयाममा चुनाव गर्दैछौँ। उच्च हिमाली भेगमा हिमपातको सम्भावना छ, जाडोको सम्भावना छ। 1.5 लाखभन्दा बढी मान्छेहरू घरबाट निस्कनै नसक्ने, घरबाट बाहिर निस्कनै नसक्ने गरी हिमपातको एउटा प्रकोपमा पर्छन्, चिसोको प्रकोपमा पर्छन् र त्यस कारणले निर्वाचनमा बाधा पर्छ भन्ने एउटा विश्लेषण छ। र कतिपय मान्छेहरू त हिमाली भेगका मान्छेहरू हिउँदसँगै बेसीतिर झर्ने, कतिपय अझै बेसीभन्दा तराईतिर झर्ने, कतिपय त भारतमा काम गर्न जाने र फर्किने त्यस्तो पनि छ। तर जे भए पनि निर्वाचनको फागुन 21 को मिति नै अहिलेसम्मको मिति हो। पहिला चर्चा गरिएको थियो यो अलिकति हिमाली भेगमा अलि पछि गर्ने हो कि भनेर पनि चर्चा गरिएको थियो, तर त्यसो भएन। यो प्राकृतिक पक्ष हो। अर्को पक्ष प्राकृतिक भन्दा भू-राजनीतिक छ, तर यो हाम्रो प्राकृतिक अवस्थिति जे छ, चीन र भारतको बिचमा हामी छौँ र दुवैतर्फ हाम्रो सिमाना छ। भारततर्फको सिमाना खुला छ, चीनतर्फको सिमाना खुला छैन। तर खुला नभए पनि केही गतिविधिहरू सुरक्षाका दृष्टिले चुनौतीपूर्ण हुन सक्छन् भनेर सुरक्षा चासो देखिन्छ। चीनतर्फको सिमाना हामीले 1414 किलोमिटर छ, तर त्यो हाम्रो चीनसँगको आवागमन बन्द आवागमन हो, नियमन गरिएको आवागमन हो। भारततर्फको 1880 किलोमिटर सिमाना भनेको खुला सिमाना हो। र हरेक निर्वाचनमा भारतको पनि युपीमा, बिहारमा वा पश्चिम बङ्गालमा पनि चुनाव हुँदा हाम्रो सिमाना बन्द गर्ने गरिन्छ। उत्तराखण्डमा निर्वाचन हुँदा पनि नेपालतर्फको सिमाना भारतले बन्द गर्छ र हामीले पनि बन्द गर्छौँ र नेपालमा पनि निर्वाचन हुँदा सिमाना बन्द गर्ने गरिन्छ। तर त्यो बन्द गरे पनि बन्द गर्नुभन्दा केही दिन अगाडि नै आपराधिक मनोवृत्तिका मान्छेहरूले आफ्ना आपराधिक एउटा बन्दोबस्तीको व्यवस्था मिलाइसकेका हुन सक्छन्। यो हाम्रो सुरक्षाको लागि चुनौतीको विषय छ। यो चाहिँ भू-राजनीतिक र मानवीय सन्दर्भसँग जोडिएको सुरक्षाको चुनौती हो। त्यस सँगसँगै हाम्रो सुरक्षा समितिबाट एउटा कार्ययोजना स्वीकृत भएको छ। त्यो कार्य योजना अनुसार पनि यो हिमाली क्षेत्रको, यो त विपद व्यवस्थापनसँग सम्बन्धित कुरा भयो। नेपाल भारत सिमाना वा खुला सिमानासँग सम्बन्धित आपराधिक गतिविधि, मानवीय र भू-राजनीतिक विषयसँग सन्दर्भ जोडिएको विषय भयो, त्यो पनि मानवीय गतिविधिलाई नियमन गर्नुपर्ने वा निगरानी गर्नुपर्ने विषय भयो। तर बाँकी विषयहरू छन् तीनवटा, त्यसलाई समितिले ध्यानपूर्वक एउटा विश्लेषण गरेर त्यस अनुसारको कार्ययोजना बनायौँ भनेको छ। निर्वाचन प्रहरी लगायतका सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको परिचालन स्वाभाविक रूपमा हुन्छ। प्रहरी विभिन्न भेषमा, विभिन्न आवरणमा वा नागरिक पोसाकमा पनि परिचालन हुन्छ। त्यसबाहेक निर्वाचन प्रहरीहरू पनि हुन्छन्। त्यसो हुँदाहुँदै पनि मूलत तीन थरी गतिविधिलाई सुरक्षा समितिले बडो गम्भीर रूपमा लिएको छ। पहिलो त नेताका उत्तेजक अभिव्यक्ति, त्यो अभिव्यक्तिबाट परिचालित हुने राजनीतिक कार्यकर्ताहरू, ती दलका कार्यकर्ताहरू हामीले देख्दैछौँ नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बीचमा यो खुला बहस गरौँ निर्वाचनका विषयमा भन्ने कुरालाई लिएर बडो अप्रिय खालका अभिव्यक्तिहरू बाहिर आए। अब त्यसलाई हामी कसरी लिने? पूर्व प्रधानमन्त्रीले म तयार छु भन्नुभयो, तर पूर्व मेयर बालेन्द्र शाहले त्यसलाई इन्कार गर्नुभयो र भाषा अत्यन्त कठोर थियो। कठोर कसैलाई लाग्ला, कसैलाई स्वाभाविक लाग्ला, तर जसलाई स्वाभाविक लाग्ला वा जसलाई कठोर लाग्ला, दुवै किसिमले हेर्दा त्यो द्वन्द्वपूर्ण अभिव्यक्ति थियो। त्यो राजनीतिक सौहार्द्रता सहितको अभिव्यक्ति छैन। निर्वाचनमा उम्मेदवारहरूलाई नागरिकका बीचमा विभिन्न फोरमहरूमा बोलाएर खुला छलफल गर्ने, प्रश्नोत्तर गर्ने र प्रश्नको जवाफ दिने र मतदातालाई चित्त बुझाउने परम्परा लोकतान्त्रिक विधि व्यवहार हो। त्यसलाई त्यो अहिले सतहमा आउँदा जस्तो व्यवस्था देखियो, जस्तो व्यवहार देखियो र जस्तो कुराकानी सुनियो, त्यति मात्रै नभएर सामाजिक सञ्जालहरूमा हामीले विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको अभिव्यक्तिहरू हामीले हेऱ्यौँ भने अत्यन्त कठोर छन्। त्यति मात्रै होइन, घृणाजन्य पनि छन्। कतिपय उम्मेदवारहरूलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ, कतिपयले स्पष्टीकरण दिएका पनि छन्। विभिन्न सन्दर्भमा सोधिएको स्पष्टीकरण छ, तर घृणाजन्य अभिव्यक्तिका विषयलाई लिएर प्रश्न सोधिएको छ, सचेत गराइएको छ। यो निर्वाचन नजिकिँदै जाँदा यो अभिव्यक्ति बढ्दो छ र विगतका भन्दा अहिलेका अभिव्यक्तिहरू राजनीतिबाट प्रेरित भन्दा गैर राजनीतिक व्यक्ति केन्द्रित घृणास्पद अभिव्यक्तिहरू, घृणाजन्य अभिव्यक्तिहरू बढ्दा छन्। यसले निर्वाचन नजिकिँदै जाँदा द्वन्द्व बढाउँदै जान सक्छ र निर्वाचनकै दिनमा आइपुग्दा भिडन्तको स्थिति हुन सक्छ भन्ने सम्मको विश्लेषण भएको हामीले पाएका छौँ। यसमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले संयम अपनाउनु पर्ने हुन्छ र निर्वाचन त एउटा माध्यम मात्रै हो, निर्वाचन समस्याको समाधान होइन, समाधान खोज्ने माध्यम हो। यो एउटा साधन मात्र हो। साध्य त नागरिकका बीचमा प्रदान गरिने शासन हो। त्यो कुशासन हुन्छ, दुशासन हुन्छ, सुशासन हुन्छ। त्यो शासन हामीले हेर्न पाएका छैनौँ। विगतका शासनहरूलाई पनि तत्त दलका, तत्त शक्तिका समर्थक वा विरोधीहरूले आफ्नो किसिमले व्याख्या गर्ने गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू अहिले भनिने गरेको पुराना दलका नेताहरूको शासन जति बेला चल्यो, विगतमा राजाको पनि शासन चल्यो, त्यसका समर्थकहरूले सुशासन र विरोधीहरूले कुशासन, दुशासन भनेर प्रचार गर्ने गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँमा गर्नुभएको उहाँको नगरपिताको रूपमा उहाँको भूमिकाको पनि त्यस्तै दुई पक्षीय नै एउटा अभिव्यक्तिहरू आएको छ। यसलाई हेर्दा यो निर्वाचनबाट निर्वाचित भएपछि उहाँहरूले प्रदान गर्ने गभर्नेन्सको कुरा मुख्य कुरा हो, निर्वाचन मुख्य कुरा होइन। र त्यसैलाई लिएर विश्लेषण गर्नेहरूले निर्वाचनपछि पनि हामीले खासै सुखमय दिनको परिकल्पना गर्न सक्दैनौँ, हामी लामो सुरुङमा पसेका छौँ, हाम्रा नराम्रा दिनहरू बाँकी नै छन्, नागरिकहरू सचेत हुनुपर्छ भन्ने अभिव्यक्तिहरू दिइरहनु भएको छ, जुन स्वाभाविक पनि हो र लोकतन्त्रमा नागरिकको सचेतना नै यस्ता समस्याहरूको समाधानको मुख्य औजार हो। यो त घृणास्पद अभिव्यक्तिको कुरा भयो। अर्को छ लुटिएका हतियारहरू। लुटिएका हतियारहरूको सङ्ख्या हामीले हेर्ने हो भने 1342वटा हतियार लुटिएका छन्।
ती लुटिएका मध्ये कतिपय जले भनिएको छ। 1 लाख राउन्डभन्दा बढी गोली पनि लुटिएका छन्, कोतबाटै लुटिएको पनि भनिएका छन्। अब कति लुटेर लगिए, कतिपय आगजनीमा परेर सखाप भए, त्यसको लेखाजोखा अन्तिम एउटा अभिलेख आइसकेको छैन। खालि अहिलेसम्मको अभिलेख अनुसार, सुरक्षा निकायको अभिलेख अनुसार 745वटा हतियार मात्र बरामद भएका छन्, अरू बरामद भएका छैनन्। कतिपय आपराधिक समूहहरूसँग होलान्, कतिपय कतै व्यवहारिसे होलान्, कति के होलान् थाहा छैन। ती हतियार यदि आपराधिक समूहको हातमा छ अथवा भोलि निर्वाचनमा त्यसको दुरुपयोग गर्ने मनसायले कसैले राखेका छन् भने स्वाभाविक रूपमा त्यो गम्भीर पक्ष हो, त्यो ठुलो सुरक्षा चुनौतीको विषय हो। यसलाई हाम्रा सुरक्षा निकायहरूले विश्लेषण गरेका छन् र यसका लागि आवश्यक सचेतना, सजगता अपनाइएको भनेका छन्। यो अर्को मानवीय पक्ष भयो। तेस्रो पक्ष, जति बेला भदौरे विद्रोह भयो, नूतन पुस्ताको विद्रोहका नाममा, त्यसपछि जसरी विभिन्न कारागारबाट कैदीबन्दीहरू भागे, 14,000 भन्दा बढी कैदीबन्दीहरू भागे, फरार भए, ती सबै कैदीबन्दीहरू फर्किएनन् र ती कैदीबन्दीहरू 4,415 जना, 4,415 जना अझै पनि फरार छन्। ती 4,400 जना मध्ये 600 भन्दा बढी त विदेशका छन्। हो, विदेशका छन्, ती नेपालमै लुकीछिपी फेरि आपराधिक गतिविधिमा संलग्न हुन खोज्दैछन् कि अथवा विदेशतिरै छन्। अब जो नेपालमा छन् तिनीहरू कतै लुकीछिपी सामान्य जीवन बिताएर अपराधमा नफर्किने मनसायमा छन् अथवा फेरि आपराधिक गतिविधिमा संलग्न हुनका लागि उद्धत छन्, कसैले तिनलाई परिचालित पो गर्न खोज्दैछन् कि। जुन जस्तो अवस्थामा भए पनि ती कैदीबन्दीहरू सुरक्षा चुनौतीको गम्भीर विषय बनेका छन्। हो, यो सुरक्षा चुनौती पनि हाम्रो सुरक्षा निकायहरूले विश्लेषण गरेको छ। यसरी यो मानवीय र प्राकृतिक, भू-राजनीतिक सबै प्रकारका चुनौतीहरूको बिचमा अर्को एउटा पनि चुनौती छ, साइबर क्राइम। साइबर क्राइमलाई नियन्त्रण गर्नका लागि प्रहरीको साइबर सेल सक्रिय भएको छ। निर्वाचन केन्द्रित सक्रियता पनि उसको देखिएको छ भनेर भनिएको छ। तर हामीले सामाजिक सञ्जालहरूमा हेरौँ, त्यहाँ घृणाजन्य अभिव्यक्तिहरूको बाढी लागेको देखिन्छ। हालै आएको टिकटकको एउटा सर्वेक्षणले नेपालमा पनि त्यस्ता अभिव्यक्तिहरू, त्यसमा भिजुअलहरू छ भनेर भनियो, अश्लील पनि छ भनियो। तर हामीले यहाँ अश्लीलताको कुरा गर्न खोज्दैछौँ। यहाँ निर्वाचन केन्द्रित सुरक्षा चुनौतीका हिसाबले हेर्ने हो भने त्यहाँबाट पनि सुरक्षा चुनौती देखिन्छ। यी सबैलाई नियन्त्रण गर्नका लागि सुरक्षा निकायको तत्परता त छ भनिएको छ। अब त्यो भोलि कार्यान्वयनका हकमा कति देखिन्छ थाहा छैन। सुरक्षा निकायमाथि जसरी भदौरे विद्रोहमा आक्रमण भयो, अहिले पनि राजनीतिक दलका नेताहरू भन्दै हुनुहुन्छ कि अहिले पनि सुरक्षा निकायको जुन किसिमको चाहिँ एउटा नुर गिरेको अवस्था रह्यो, अझै पनि उठ्न समय लागिरहेको छ भन्दै हुनुहुन्छ। तर सुरक्षा निकायले नुर गिरेर बस्न पाउने सुविधा छैन। उहाँहरूका कुरा सुन्दा हामीले आश्वस्त हुने एउटा वातावरण देखिन्छ। जे भए पनि आगामी निर्वाचनमा अर्को यो सँगसँगै अर्को पनि के देखिन्छ भने निर्वाचन हुनुभन्दा 3 दिन अगाडि फागु पूर्णिमा छ, 18 गते फागु पूर्णिमा छ। त्यसको भोलिपल्ट हाम्रो तराई क्षेत्रमा होली मनाइन्छ। त्यसकै नाममा पनि घुसपैठ गरेर मान्छेहरूले सुरक्षा चुनौती थप्छन् कि, त्यसलाई पनि सुरक्षा समितिले ध्यान दिएको छ। यति हुँदाहुँदै पनि हामीले नागरिकका तहबाट पनि, आम सञ्चारका माध्यमका तहबाट पनि, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यी सबै सुरक्षा चुनौतीहरूलाई छिचोलेर निर्वाचन गर्नु अहिलेको विकल्पहीन विकल्प हो भन्नेतर्फ ध्यान दिनु जरुरी छ। त्यसो भएन भने मतदाताहरूको सङ्ख्या घट्छ। दाताको सङ्ख्या घट्नु भनेको लोकतन्त्रमा मत अधिकारबाट मान्छे पछाडि हट्नु भनेको, सहभागिता घट्नु भनेको लोकतन्त्रको लागि राम्रो कुरा होइन।
र त्यो तपाईँले पाउने भोट पनि हुनसक्छ, तपाईँको दलले पाउने भोट हुनसक्छ, तपाईँको नेताले पाउने भोट हुनसक्छ। विपक्षी दलका मान्छे मात्रै मत हाल्न नआउने, तपाईँका दलका कार्यकर्ता चाहिँ आउने हुँदैन। नागरिकका तहमा एउटा आतङ्क सिर्जना गरियो, असुरक्षाको वातावरण सिर्जना गरियो भने अन्ततः त्यसले चुनावमा दुष्परिणाम ल्याउन सक्छ, चुनाव प्रभावित हुन सक्छ नराम्रोसँग। त्यस कारणले यी सुरक्षा चुनौतीहरूलाई छिचोल्नका लागि सुरक्षा निकायबाट मात्र सम्भव छैन। सुरक्षा निकायलाई नागरिकका तहबाट सहयोग गर्नु जरुरी छ। नागरिकको तहबाट गरिने सहयोगमा राजनीतिक दलहरू, तिनका नेताहरू, तिनका कार्यकर्ताहरू, शिरदेखि तीरसम्मका सबै राजनीतिक तहका मान्छेहरूले त्यसलाई सहयोग गर्नु जरुरी छ। तब मात्रै सुरक्षा चुनौतीहरूको सामना गर्न सकिन्छ, तब मात्रै निर्वाचन सफल बनाउन सकिन्छ र तब मात्रै कमसेकम अहिलेको विकल्पहीन विकल्पका रूपमा देखिएको निर्वाचनबाट नयाँ केही प्रतिफल प्राप्त गर्न, समस्याको समाधानका लागि केही हुन सक्छ कि भनेर अपेक्षा गर्न सकिन्छ। र म यही यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र पब्लिक भोइस पनि हामीले विचार गर्ने हो भने सुरक्षा होस्, निर्वाचन होस्, नयाँ नेपालको नयाँ शासन व्यवस्था नयाँ पुस्ताको चाहना अनुसारको हुन सकोस् भन्ने नै छ। आशा गरौँ यो भोइस, यो पब्लिक भोइसलाई सबै पक्षले सुन्नुहुनेछ, मनन गर्नुहुनेछ र सुरक्षा चुनौती सामना गर्नका लागि मुलुकलाई एउटा तयार अवस्थामा राख्नुहुनेछ। यसै अपेक्षासहित मेरो आजको कुराकानी यहीँ टुङ्ग्याउँछु। बाँकी कुरा फेरि गरौँला। नमस्कार।